नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई हृदयदेखि नै नमस्कार। म यतिखेर लन्डनको एउटा एबेल्यान्ड भन्ने ठाउँमा एउटा पार्क रहेछ। त्यो पार्कको भ्रमण गरिसकेपछि एकछिन बसेर ध्यान गरेँ। ध्यान गरिसकेपछि मनमा आएका केही कुराहरू यहाँहरू समक्ष रेकर्ड गरेर सेयर गर्न मन लाग्यो। त्यस भएको कारणले यो एउटा सानो वार्ता तयार गर्दैछु। यहाँहरू सबैलाई थाहा छ, यतिखेर दुनियाँभरिमा कोरोना भाइरसको कारणले त्राहिमाम मचेको छ। लाखौँ मान्छेहरू इन्फेक्टेड भएका छन्, हजारौँको सङ्ख्या पुग्न लागिसक्यो मर्नेहरूको पनि, लाखौँ इन्फेक्टेड, हजारौँ को मृत्यु, अनि यो फैलिने क्रम पनि बढ्दो छ। त्यसो भएको कारण म हेल्थ एन्ड वेलनेस प्रोफेसनमा काम गरिरहेको लामो अनुभवको आधारमा यहाँहरू समक्ष दुई चारवटा केही प्रिकसनरी मेजरहरू, सावधानीहरू साझा गर्न चाहन्छु। यदि हामीले आफ्नो इम्युन सिस्टमलाई मजबुत राख्नको लागि केही आधारभूत कोसिस गरियो भने यो महामारीलाई धेरै हदसम्म प्रिभेन्ट गर्न सकिन्छ। आफ्नो इम्युनिटी बढाउनुको साथसाथ यो ब्याक्टेरिया साइज, यो भाइरस साइजको हिसाबले सामान्य भाइरसभन्दा ठुलो साइजको भएको कारणले एयर टु एयर ट्राभल गर्दैन अनि यो ड्रपलेटबाट मात्रै एकअर्कामा ट्रान्सफर हुन्छ। अर्थात् यदि कोही पेसेन्ट छ भने त्यो पेसेन्टले हाच्छिउँ गर्दा, खोक्दा जो ब्याक्टेरिया बाहिर निस्किन्छ त्यो थोपाहरूमा, हाच्छिउँको थोपाहरूमा, कफहरूमा जुन निस्किन्छ, यदि त्यो ठाउँमा अर्को मान्छेले छोएर फेरि त्यही हातले नधोइकन यदि आफ्नो मुख पुछ्यो भने या आँखा या नाकमा यदि हात पुग्यो भने त्यहाँबाट त्यो भाइरस अर्को मान्छेभित्र प्रवेश गरेर सङ्क्रमित गर्ने गर्दछ। यदि हामीले साफसफाइमा विशेष ध्यान दियौँ भने कहीँ पनि बाहिर छोइसकेपछि हामीले सही तरिकाले लगभग 20 सेकेन्ड लगाएर प्रपर तरिकाले हात धुने बानी बसायौँ भने र अनावश्यक रूपले हात बार बार नाक, मुखमा, आँखामा लगिएन भने यसले प्रिभेन्ट गर्नमा हेल्प गर्छ। यदि कसैलाई इन्फेक्सन भइसकेको छ भने त्यो व्यक्तिले सावधानी राखेर आफ्नो कारणले अरू मान्छेहरू बिमार नहोस् भन्ने उद्देश्यले आफूलाई सेल्फ क्वारेन्टाइन भन्छ, कमसेकम 14 दिनसम्म आफूलाई घरभित्र राखेर इलाजको लागि काम गर्ने, अर्थात् इम्युनिटी बढाउनको लागि त्यो अनुसारको औषधि उपचार गर्ने। अनि इम्युनिटी बढाउनको लागि अब एलोपेथिक मेडिसिन प्र्याक्टिस गर्ने डाक्टरहरूले अलग अलग मेडिसिनहरूमाथि एक्सपेरिमेन्ट गरेका छन्। इभन एड्सको लागि प्रयोग गर्ने मेडिसिन पनि यो भाइरसको इलाजको लागि प्रयोग भएका खबरहरू आएका छन् र अनि त्यसको रिजल्ट, परिणाम राम्रो आएको खबरहरू पनि आएका छन्।
यसको साथसाथ हामी प्राकृतिक चिकित्सा अनि आयुर्वेद अनि योग पद्धतिको हिसाबले हेर्ने हो भने इम्युनिटी बढाउनको लागि राति सुत्नुभन्दा पहिले दुधमा बेसार उमालेर पिएर सुत्ने, लगभग 1 कप दुधमा आधा चम्मच करिब बेसार राम्रोसँग उमालेर त्यो दुध पिएर सुत्यो भने त्यसले शरीरको इम्युनिटी पनि बढाउँछ, रोग प्रतिरोध क्षमता बढाउँछ, ब्याक्टेरियाहरूलाई मारेर बाहिर निकाल्न सहयोग गर्छ। बिहान उठेर कमसेकम 2 गिलास तातो पानी पिउने, पुरै दिनमा पनि तातो पानी पिइराख्ने, अनि बिहान कमसेकम 2 गिलास तातो पानी पिउने। अनि त्यस पछाडि योगिक एक्सर्साइजहरू, सामान्य योगिक एक्सर्साइजहरू नियमित रूपमा गर्ने। पेट साफ होस् सुनिश्चित गर्नको लागि 2 गिलास पानी पिइसके पछाडि एकछिन जरुरत पर्यो भने वाकिङ गर्न जाँदा हुन्छ। यसो खेतबारीतिर घुम्न गएर फर्किँदाखेरि राम्रो हुन्छ। पेट साफ गर्नलाई यसले सहयोग गर्छ। त्यो पानी पिएको पानी फटाफट आन्द्राहरूमा तल गएर पेट साफ गराइदिन्छ। अनि पेट साफ भइसके पछाडि बसेर एकछिन श्वासको एक्सर्साइजहरू, जसलाई प्राणायाम भनिन्छ, अभ्यास गर्ने। सबैभन्दा पहिले सहज भएर बसेर ओमको उच्चारण। यसरी 3 देखि 5 बार 10 बारसम्म ओमको उच्चारण गर्ने। त्यस पछाडि लामो श्वास लिने, रोकेर राख्ने, फेरि पुरा श्वास खाली गर्ने, रोकेर राख्ने, फेरि लामो श्वास लिएर रोक्ने, फेरि छोडेर रोक्ने। यसरी श्वासको रोक्ने एक्सर्साइज गर्ने, लिएर पनि रोक्ने, छोडेर पनि रोक्ने। यसरी श्वास रोक्ने एक्सर्साइज गर्दाखेरि लङ्सको क्यापासिटी बढ्छ। फोक्साको क्यापासिटी बढ्यो भनेदेखि त्यो मान्छेलाई चाँडै इन्फेक्सन हुँदैन। अनि अर्को भस्त्रिका गर्ने, सफाइ गर्नको लागि, त्यो फोक्साको मसलहरूको तागत बढाउनको लागि, जस्तै यसरी फोक्सोहरूको क्षमता बढाउने, जसको आफ्नो कम्फोर्ट लेभल जति छ त्यो हिसाबले बहुत ज्यादा जबरजस्ती गर्नु पर्दैन, बिस्तारै बिस्तारै यसको तेजीसँग अभ्यास गर्ने समय अवधि बढाउँदै लिएर जान सकिन्छ। यसले फोक्सोलाई मजबुत बनाउन सहयोग गर्छ। अनि त्यस पछाडि कपालभाती गर्ने, liver, kidney, pancreas, small intestine, large intestine, यो सबै बलियो बनाउन आवश्यक छ। त्यसको लागि कपालभाती। यसरी कपालभाती अभ्यास गर्दाखेरि शरीर आफूलाई डिटक्स पनि गर्छ, खुनको सफाइ हुन्छ, ब्रेनमा अक्सिजनको सप्लाई बढेर ब्रेनका सेल्सहरूलाई, कोशिकाहरूलाई मजबुत बनाउँछ, साथसाथ पेटका सबै अङ्ग प्रत्यङ्गहरू मजबुत हुन्छन्। यसले रोग प्रतिरोध क्षमता पनि बढाउँछ। अनि यो गरिसके पछाडि अग्निसार क्रिया भन्छ, त्यो अझै पावरफुल शरीरभित्र अग्निको प्रदीप्त गर्ने अभ्यास। जस्तै यसरी अग्निसार क्रिया गर्ने। यसरी एक श्वासमा कमसेकम 30 पल्ट पेट हल्लाउने, श्वास खाली गरेर श्वास रोक्ने, अनि जतिसम्म श्वास रोक्न सकिन्छ त्यति बेलासम्म पेटलाई हल्लाउने। अनि त्यस पछाडि पुरा श्वास खाली गरेर पेट भित्र खिच्ने, अनि गुदा मार्गलाई पनि टाइट गरेर माथि खिचेर रोकेर राख्ने, अनि चिउँडो हल्का सा झुकाएर पुरा गर्दन झुकाउनु हुँदैन, चिउँडो मात्रै हल्का सा झुकाएर यो बिल्कुल गलामा दबाब बनाउँदै यसरी फेरि लामो श्वास लिने, फेरि छोड्ने, फेरि गर्ने, यसरी 3 देखि 5 पटक यसलाई बाह्य प्राणायाम भनिन्छ। यो अभ्यास गर्ने। यो गरिसके पछाडि अनुलोम विलोम प्राणायाम। अनि सुरु सुरुमा एउटा तागत लगाएर गर्ने, अनि बिस्तारै बिस्तारै फेरि लामो श्वास लिने अनि फेरि छोडेर आरामसँग यसलाई रोकेर अनुभव गर्ने, अवलोकन गर्ने, फेरि लामो श्वास लिने, श्वास रोक्ने, फेरि बिस्तारै छोड्ने, यसरी फेरि मेडिटेटिभ बनाउँदै लिएर जाने। यसरी अनुलोम विलोम प्राणायामको अभ्यास गर्ने। अन्तमा भ्रामरी प्राणायाम। यसरी भ्रामरी प्राणायाम गर्ने। भ्रामरी प्राणायाम गरिसकेपछि एकछिन मेडिटेट गर्ने। सम्पूर्ण शरीरमा ईश्वरीय ऊर्जाको सञ्चार भइरहेको छ। हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरू लगातार ईश्वरीय ऊर्जाको सहयोगले काम गरिरहेका छन्। हाम्रो हृदय अर्थात् मुटु हाम्रो इच्छाले चलिरहेको छैन, आफै चलिरहेछ, लगातार काम गरिरहेछ। यदि काहीँ ब्लकेज आउँछ भने त्यसलाई खोल्नको लागि अरू कोसिस गर्छ। यदि हाम्रो खुन गाढा भयो भनेदेखि त्यो गाढापनलाई कम गर्नको लागि प्रेसर बनाएर सफाई गर्नको लागि किडनीमा पठाउँछ खुनलाई। यदि काहीँ ब्लकेज भयो भने त्यो ब्लकेजलाई क्रस गरेर पुरा खुनको फ्लो लिएर जानको लागि प्रेसर बढाइदिन्छ। यदि खुन पातलो भयो भनेदेखि प्रेसरहरू कम गरिदिन्छ। यसरी शरीरको आवश्यकताको अनुसार यो काम गर्ने पद्धति यो प्रकृतिले हामीलाई दिएको छ। यस्तै गरी शरीरका एक एक अङ्गहरू प्रकृतिसँग एकाकार भएर काम गरिरहेका छन्। यी यावत अङ्ग प्रत्यङ्ग हाम्रो भलाइको लागि निरन्तर रात दिन काम गरिरहेका छन्। यो अनुभव गर्दै मनमा सङ्कल्प गर्नुहोस्, अब आउने दिनहरूमा यी सबै अङ्ग प्रत्यङ्गहरू जो निरन्तर रात दिन हाम्रो भलाइका लागि काम गरिरहेका छन्, उनीहरूलाई अप्ठ्यारो पर्ने केही काम गर्दिन, तिनीहरूलाई अप्ठ्यारो पर्ने खालको खानपान म खान्न, तिनीहरूलाई अप्ठ्यारो पर्ने खालको जीवनशैली म अपनाउँदिनँ भन्ने सङ्कल्प गर्नुहोस्। यदि तपाईँले त्यो सङ्कल्पको साथ आफ्नो जीवनशैलीमा सुधार गर्नुभयो भने तपाईँका ती आन्तरिक अङ्ग प्रत्यङ्गहरू अरू स्वस्थ हुनेछन्, खुस हुनेछन्। एक हिसाबले तपाईँ आफूले आफूमाथि कृपा गर्नुहुनेछ, आफूमाथि दया गर्दै हुनुहुन्छ, जसको कारण तपाईँ भित्रबाट अरू स्वस्थ र सहज अनि ईश्वरीय आनन्दले भरपूर बन्दै जानुहुनेछ। अनि जो मान्छे भित्रबाट आनन्दको अवस्थामा हुन्छ, उस व्यक्तिको शरीरमा ईश्वरीय ऊर्जाको सञ्चारको साथसाथ ह्याप्पी हर्मोन भन्छ, खुसीका भाव पैदा हुन थाल्छ। खुसीका भावहरू पैदा हुन थालिसकेपछि त्यो मान्छे सहजै बिमारी हुँदैन। तपाईहरूले यसरी योगको मार्ग अपनाएर आफूलाई स्वस्थ राख्नुहोस्। यही शुभेच्छाको साथ नमस्कार।